भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थिति सामान्य सुधार हुँदा सरकार, संसद र न्यायालयमा भने भ्रष्टाचार बढ्यो। प्रेम प्रसादको आत्मदाह प्रकरणमा 12 क्षेत्र र व्यक्तिमाथि अनुसन्धान सुरु। उपेन्द्र महतोसँग प्रहरीले लियो बयान। निहारिका र आरोपित शिवराजबीच अदालतमा मिलापत्र। आफ्नै आमाको हत्या गरेको आरोपमा एकजना पक्राउ। रवि लामिछाने पुनः कानुनी उल्झनमा फस्दै। सन्दीप लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने मागसहित सर्वोच्चमा निवेदन दर्ता। र विमान दुर्घटनाको पराकम्पले पोखरामा 50% यात्रु घटे, अन्तर्राष्ट्रिय उडान अनिश्चित लगायत विविध समाचारहरू।
Good TV, do good, be good.
अब आमा बेगरीसँगै आमा कफी।
नमस्कार, आजको क्राइम बुलेटिनमा यहाँलाई स्वागत छ। अब क्राइम बुलेटिन विस्तारमा। भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थिति सामान्य सुधार हुँदा सरकार, संसद र न्यायालयमा भने भ्रष्टाचार बढेको पाइएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल TIE ले विश्वव्यापी रूपमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI मा नेपाल 34 अङ्कका साथ भ्रष्टाचार हुने मुलुककै सूचीमा कायम रहेको छ। मंगलबार जर्मनीको बर्लिनबाट सार्वजनिक भएको सूचीमा नेपाल 110औं स्थानमा छ। गत वर्ष भने 33 अङ्क पाई नेपाल 117औं स्थानमा थियो। यस वर्ष सार्वजनिक सूचकाङ्क अनुसार व्यापार व्यवसायसँग सम्बन्धित भ्रष्टाचार केही घटेको छ, तर न्यायपालिका, संसद र सरकारबाट भएको पदको दुरुपयोगका घटनामा बढोत्तरी भएको छ। सर्वेक्षणमा आधार लिएका सूचकमध्ये कतिपय सूचकमा प्रगति भए पनि राज्यका प्रमुख निकायहरूप्रति जनमानसमा परेको नकारात्मक प्रभावका कारण सुशासनका मामिलामा नेपालको अवस्था सुधार नभएको देखिएको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा सरकार, न्यायालय, संसद र सुरक्षा निकायको प्रतिनिधिले निजी स्वार्थका लागि पदको दुरुपयोग गरेको अवस्थाको मापन गर्न वर्ल्ड जस्टिस प्रोजेक्टको सर्वेक्षणलाई आधार मानिन्छ। उक्त सर्वेक्षण अनुसार नेपालले गत वर्षभन्दा 2 कम अर्थात् 30 अङ्क मात्रै पाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मदन कृष्ण शर्मा आम जनमानसमा भ्रष्टाचारबारे व्याप्त धारणा सर्वेक्षण मार्फत प्रकट भएको टिप्पणी गर्दछन्। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा आयात, निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायका लागि दिनुपर्ने घुस सम्बन्धी अवस्था वर्ल्ड इकोनोमिक फोरमको सर्वेक्षणका आधारमा मापन गरिन्छ। उसले अघिल्लो वर्ष नेपाललाई 34 अङ्क दिएकोमा यसपालि 38 अङ्क दिएको छ। सर्वेक्षणमा व्यापारिक प्रतिनिधिहरूले अघिल्लो वर्षको तुलनामा घुसखोरी र मोलाहिजा तुलनात्मक रूपमा कम भएको जवाफ दिएको पाइएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मदन कृष्ण शर्मा आयात निर्यातमा घटेको भ्रष्टाचारलाई समेत स्वाभाविक मान्दैनन्। उनका अनुसार विश्वव्यापी रूपमा फैलिएको कोभिड, त्यसपछिको रुस युक्रेन युद्ध र सरकारले आयातमा गरेको निरुत्साहनका कारण व्यापार घटेकाले भ्रष्टाचार पनि घटेको महसुस भएको उनको भनाइ छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका कार्यकारी निर्देशक आशिष थापा राज्यका प्रमुख निकायमा नै भ्रष्टाचारको अवस्था बढेकाले अन्यत्रको सुधार अर्थहीन हुने टिप्पणी गर्दछन्। नेपालको सार्वजनिक क्षेत्रको काम कारबाहीको निगरानी गर्ने क्षमतामा खासै सुधार भएको छैन। सार्वजनिक पदको दुरुपयोगमा कारबाहीको अवस्था उस्तै छ। राज्यका निकायबाट हुने नियमनको अवस्थामा पनि गत वर्षभन्दा तलमाथि छैन। राजनीतिमा हुने भ्रष्टाचार पनि उस्तै रहेको सर्वेक्षणबाट देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले विभिन्न मुलुकहरूमा हुने भ्रष्टाचारमाथि आम धारणा बटुल्न आफै सर्वेक्षण गर्दैन। विभिन्न संस्थाहरूले गर्ने अध्ययनमा भ्रष्टाचार, सुशासन र घुसखोरीका बारेमा सोधिने प्रश्न र सर्वेक्षणलाई आधार बनाएर भ्रष्टाचार अवधारणा सूचकाङ्क तयार गर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार विरुद्ध सरकारले हालै गरेको प्रतिबद्धता कार्यान्वयन हुनुपर्नेमा जोड दिएको छ। उसले स्वार्थको द्वन्द्व सम्बन्धी मामिलाको सम्बोधन, कानुनको पालना अनि नियमनकारी निकायको काम कारबाही प्रभावकारी हुनुपर्ने औल्याएको छ। यस्ता प्रयास सार्थक भए भविष्यमा नेपालको अवस्था सुधार हुने अपेक्षा गर्न सकिन्छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको विज्ञप्तिमा भनिएको छ। सर्वेक्षणमा परेका 180 मुलुकमध्ये डेनमार्क 90 अङ्कका साथ सबैभन्दा राम्रो सुशासन हुने मुलुकमा परेको छ। फिनल्यान्ड र न्युजिल्यान्डले 87 अङ्क पाएर दोस्रो स्थानमा छन्। सबैभन्दा बढी भ्रष्टाचार व्याप्त दक्षिणी सुडानले 12 अङ्क मात्रै पाएको छ। 50 भन्दा कम अङ्क ल्याउने मुलुक भ्रष्टाचारले आक्रान्त भनी चित्रण गरिन्छ।
दक्षिण एसियाली मुलुकको तुलना गर्ने हो भने नेपालको अवस्था सुधारोन्मुख छैन। भुटानले 68 अङ्क पाएको छ भने भारत र मालदिप्स 40, श्रीलङ्का 36 अङ्कका साथ नेपालभन्दा अगाडि छन्। पाकिस्तानले 27, बङ्गलादेशले 25 अङ्क पाएका छन्। अफगानिस्तानले गत वर्ष 16 अङ्क मात्रै पाएकोमा एक वर्षको अवधिमा आफूलाई निकै सुधार गरेर यसपालि 25 अङ्क ल्याएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार व्याप्त मुलुकमा सरकारले नागरिकको सुरक्षा गर्न नसक्ने औल्याउँदै नागरिकबाट व्यक्त वितृष्णा द्वन्द्वमा रूपान्तरण हुने टिप्पणी गरेको छ। उसले एसिया प्रशान्त क्षेत्रमा भ्रष्टाचार रोक्न प्रभावकारी कदम चाल्न नसकिएको टिप्पणी गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका महासचिव शर्माका अनुसार यस वर्ष भएका दुईवटा निर्वाचनमा दलहरूले चन्दा अभियान तीव्र पारेको हुनाले व्यवसायीहरू निराश हुने र आगामी सर्वेक्षणमा त्यो प्रतिबिम्बित हुने अनुमान गर्दछन्। प्रेमप्रसाद आचार्यले आफैलाई पेट्रोल छर्केर आत्मदाह गरेको घटनामा प्रहरीले मृतकले उठाएको विषयमा अनुसन्धान गरिरहेको छ। आत्मदाह अघि आचार्यले पोस्ट गरेको 6000 भन्दा लामो फेसबुक स्ट्याटस र उनको पत्नीले दिएको जाहेरीलाई आधार बनाएर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको हो। सोमबार अनुसन्धान अधिकृतहरूले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग बयान लिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर गुरुङले करिब 3 घण्टा बयान दिएका हुन्। आचार्यले उधारमा सामान लिएर भाटभटेनीले लामो समय पैसा नदिने र सो रकम घुमाएर आफैले नाफा कमाउने गरेको आरोप लगाएका थिए। मृतकले फेसबुक स्ट्याटसमा भाटभटेनीले आफ्नो उत्पादनको पैसा नदिएको उल्लेख गरेका छन्। भाटभटेनी सुपरमार्केट जस्तै 12 प्रकारका क्षेत्र र व्यक्तिहरूमाथि अनुसन्धान गर्नुपर्ने प्रहरीको निष्कर्ष रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले 12 प्रकारका क्षेत्र र व्यक्तिहरूबारे अनुसन्धान भइरहेको बताएका छन्। अनुसन्धान पूरा भएपछि सरकारी वकिल कार्यालयसँग राय लिएर मुद्दा अघि बढाउने उनले जानकारी दिएका छन्। उनले भने, अनुसन्धान पूरा गरेपछि सरकारी वकिलसँग राय लिन्छौँ। प्रहरीले व्यवसायी उपेन्द्र महतोसँग पनि बयान लिएको छ। आचार्यले उपेन्द्र महतो र डाक्टर समता प्रसादले चलाएको नेपाल गाग्रोद्योग कम्पनीलाई आफूले बेचेको घिउको पैसा नदिएको आरोप लगाएका थिए। गाडी विक्रेता कम्पनी सुजुकीको सीईओ र नक्साल स्थित सान इन्टरनेसनल कलेजका अध्यक्ष सुभाष आचार्यसँग प्रहरीले बयान लिएको छ। भाटभटेनीका सञ्चालकले आफूलाई लगाएको आरोपबारे अभिलेखले देखाउने बताएका छन्। अनुसन्धान अधिकृतसँग गुरुङले भनेका छन्, मेरो कम्पनीले पैसा दिएको वा नदिएको कुरा कारोबारको विवरणले देखाउँछ। यता उपेन्द्र महतोको बयानबारे भने प्रहरीले केही खुलाएको छैन। निहारिका राजपूत र आरोपी शिवराज श्रेष्ठले अदालतमा मिलापत्र गरेका छन्। जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको रोहबरमा उनीहरूले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 193(4) बमोजिम मिलापत्र गरेका हुन्। मिलापत्र अनुसार श्रेष्ठले अब निहारिकालाई श्रीमतीका रूपमा स्वीकार्ने भएका छन्। जिल्ला अदालत धनुषामा अंश मुद्दा दिएकी निहारिकाले आफूहरू दुईबीच पति पत्नीका रूपमा बस्ने निर्णय भएको बताएकी छिन्। मिलापत्रमा भनिएको छ, म र नाबालक छोरा समेतलाई इज्जत अनुसार खाना लाउन, औषधोपचार खर्च, छोराको पढाइ लेखाइ खर्च तथा पिता पतिको हुने कर्तव्य निर्वाह गर्छु भनेर विपक्षीले स्वीकार गरेकाले म पनि एका सगोलमा नै बस्ने गरी फिराद दाबी छाडेको छु। 2076 कार्तिक 6 गतेदेखि जनकपुरमा उपमहानगरपालिका 4 का शिवराज श्रेष्ठले आफूलाई ललाई फकाई तथा डर धम्की देखाएर पटक पटक जबरजस्ती करणी गरेको भन्दै निहारिकाले जिल्ला अदालत धनुषामा मुद्दा हालेकी थिइन्। यस मुद्दामा न्यायाधीश परशुराम भट्टराईको इजलासले शिवराजलाई सफाई दिएको थियो। न्यायाधीश भट्टराईको इजलासले श्रेष्ठलाई सफाई दिएपछि सो मुद्दा उच्च अदालत जनकपुरमा पुनरावेदन गरिएको थियो। उच्च अदालतको आदेशमा शिवराज र निहारिकाको छोराको डीएनए परीक्षण गर्दा मिलेको थियो। 2078 माघ 24 गते जिल्ला अदालतले सफाई दिने फैसला गरेपछि सरकारी वकिल कार्यालयले उच्च अदालतमा पुनरावेदन गरेकोमा अहिले पनि बलात्कार आरोपको मुद्दा भने विचाराधीन रहेको छ। 2076 कार्तिक 6 गते शिवराजले जबरजस्ती करणी गरेको आरोप लगाएकी निहारिकाले 2077 भदौ 5 गते छोरालाई जन्म दिएकी थिइन्। आफू बलात्कृत भएको भन्दै उनले आफ्नो बच्चाको डीएनए जाँच गरिनुपर्ने मुद्दाको बारेमा घटनाको सुरुदेखि नै पुनः जाँच गरिनुपर्ने माग राख्दै उनी पटक पटक अनसन बसेकी थिइन्। उच्च अदालत जनकपुरले निहारिकाको छोरा र श्रेष्ठको डीएनए जाँच गर्न 8 भदौमा आदेश दिएपछि गरिएको परीक्षणमा उनको छोराको डीएनए शिवराजसँग मिलेको थियो। डीएनए मिलेपछि निहारिकाले अदालतमा अंश मुद्दा दिएकी थिइन्। आफ्नै आमाको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। 71 वर्षीय लगनी थरुनीको हत्या गरेको अभियोगमा लम्कीचुहा नगरपालिका 6 बगमारा बस्ने 40 वर्षीय श्रीराम थारूलाई मंगलबार बिहान प्रहरीले पक्राउ गरेको हो। श्रीरामले बञ्चर प्रहार गर्दा गम्भीर घाइते भएकी लगानीको नवजीवन अस्पताल धनगढीमा उपचारको क्रममा मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय लम्की कैलालीबाट खटिएको प्रहरीले उनलाई सोही ठाउँ स्थित देउराली सामुदायिक वनबाट फेला पारी पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरबाट थुनुवा भागेको घटनामा 3 जना प्रहरीलाई निलम्बन गरिएको छ। प्रहरी सहायक निरीक्षक अशोक कुमार मण्डल सहित 3 जनालाई निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी प्रदीप छेत्रीले बताएका छन्। माघ 15मा राति हिरासतबाट 6 जना थुनुवा भागेका थिए। सो रात ड्युटीमा खटिएका असई मण्डल, वरिष्ठ हवलदार सरोज रेग्मी र जवान रोहन मगरलाई निलम्बन गरेको डीएसपी छेत्रीले जानकारी दिएका छन्। वरिष्ठ हवलदार र जवानलाई जिल्ला प्रहरी कार्यालयले निलम्बन गरेको हो। असैलाई मध्य प्रदेश प्रहरी कार्यालयले निलम्बन गरेको हो। इलाका प्रहरी कार्यालयका 26 जना प्रहरीलाई जिल्लामा झिकाइएको छ। इलाका इन्चार्ज बेचन यादवलाई पनि जिम्मेवारीबाट हटाउने तयारी रहेको छ। थुनुवा कक्षको पर्खाल भत्काएर फरार भएका 6 अभियुक्त मध्ये 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले हात हतियार तथा खरखाजना मुद्दाका फरार अभियुक्त मिथिला नगरपालिका 6 का रोशन महतो र सार्वजनिक शान्ति विरुद्धको अपराध मुद्दाका अभियुक्त क्षीरेश्वरनाथ नगरपालिका 2 का अमित मण्डललाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषा र मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। अन्य 4 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। रौतहट घर भएका शुभम शाह 19 वर्षीय शुभमले 12 कक्षा मात्र पास गरेका छन्, तर उनी ठगीका मास्टर माइन्ड भएको प्रहरी अधिकारीहरूको भनाइ छ। यी सेवाको कर्मचारीको नाममा ठगी गरेर यसअघि पनि पक्राउ परेका शाह अहिले दोस्रो पटक प्रहरी हिरासतमा पुगेका छन्। यी सेवा प्रणालीको म्यानेजरको आवरणमा ठगेको आरोपमा उनलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी कृष्ण कोइरालाले बताएका छन्। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 2 घर भएका शुभम अपरिचित नम्बरमा कल गर्छन् र भन्छन्, म ई सेवाको म्यानेजर हुँ, तपाईँको आइडी ब्याङ्कसँग लिङ्क गराइदिन्छु। ग्राहकलाई विश्वासमा लिएपछि ओटिपी अर्थात् वान टाइम पासवर्ड मागेर शाहले अर्काको ई सेवा र बैंक खातामा पहुँच बनाउने गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। उनीसँगै बाराको गढीमाई घर भएका सरफराज आलम 2078 फाल्गुन 8मा पक्राउ परेका थिए। त्यसबेला ई सेवामा 50,000 जम्मा गरेर 2500 बोनस पाइन्छ भनेर उनीहरूले रकम जम्मा गर्न लगाएर ठगेका थिए। सो मुद्दामा धरौटीमा छुटेका उनी फेरि ठगी धन्दामा लागेका हुन्। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार शाहले गर्लफ्रेन्डको भाइको समेत मोबाइल चोरी गरे। मोबाइल हराएको कुरा प्रेमिकाले उनलाई सेयर गरिन्। उनले भने, म ट्रेस गर्न सक्छु, केही दिनमा म पत्ता लगाइदिन्छु, प्रहरीलाई भन्नु पर्दैन। त्यतिन्जेल सो मोबाइलमा भएका नम्बर र फोटोहरू लिएर उनले फिसिङ गर्न थाले। प्रेमिकाको मोबाइलमा भेटिएका नम्बरलाई फोन गरेर ई सेवाबाट बोलेको ब्याङ्कसँग लिङ्क गराउँछु भन्ने गरेको बताउँछन् अनुसन्धानमा संलग्न प्रहरी अधिकृत। ई सेवामा अनाधिकृत पहुँच बनाएपछि शाहले पीडितबाटै सपिङ गरेको पैसा तिर्ने र ऋण लिएको रकम पनि पीडितकै खाताबाट पठाउने गरेको थाहा भएको छ। शुभम विरुद्ध उपत्यका अपराध अनुसन्धान कार्यालयमा 35 जनाले उजुरी दिएको एसपी कोइरालाले जानकारी दिएका छन्। अहिलेसम्मको अनुसन्धानबाट उनले 16,13,000 ठगेको भेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको राहदानीबारे अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले मंगलबार काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीलाई भेटेर उजुरी दिएका हुन्। खारेज भएको नागरिकताका आधारमा राहदानी लिएको भन्दै लामिछानेलाई राहदानी ऐन अनुसार कारबाही गर्न पौडेलले माग गरेका छन्, तर प्रहरीले उनको जाहेरी दर्ता गर्न मानेन। नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ नआएको हुनाले जाहेरी दर्ता नगरिएको एसएसपी दानबहादुर कार्कीले बताएका छन्। पौडेलले अध्यागमन विभागमा पनि उजुरी दिएका छन्। लामिछानेले 2070 साल अर्थात् सन् 2014मा अमेरिकी नागरिकता लिएपछि उनको नागरिकता कानुन अनुसार निष्क्रिय भएको थियो। 2075मा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासमा निवेदन दिएर उनले पुरानो नागरिकता आफू खुसी चलाएका थिए। सर्वोच्चको फैसला अनुसार उनले फेरि नागरिकता लिए, तर उनको पासपोर्ट सम्बन्धी विवाद टुङ्गो लागेको छैन। 2072 जेठ 13मा उनले लिएको पासपोर्ट विवादित छ। यद्यपि उनले सोमबार अर्थात् माघ 15मा सो पासपोर्ट राहदानी विभागलाई फिर्ता गरेका छन्। अमेरिकी नागरिक छँदै रविले लिएको भनिएको पासपोर्टबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकतासँगै राहदानीबारे पनि छानबिन गर्न मङ्सिर 15मा जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्रचार गरेको थियो। त्यसअघि नागरिकता र राहदानीबारे गृह मन्त्रालयमा उजुरी परेको थियो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चको फैसलापछि पदमुक्त भएका रवि लामिछानेलाई तत्कालै गृह मन्त्रालय नफर्काउने सङ्केत गरेका छन्।
मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका लामिछानेले आफूलाई उक्त मन्त्रालयमा पुनर्स्थापना गर्न प्रधानमन्त्रीसँग आग्रह गरेको स्रोतले बताएको छ। त्यसो नगरे सरकार छाड्न सक्ने उनको चेतावनी थियो। लगत्तै माओवादी पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले सर्वोच्च अदालत फैसलाको पूर्ण पाठ नआई गृहमन्त्रीबारे निर्णय नगर्ने जानकारी नेताहरूलाई दिएका थिए। बैठक स्थल पेरिस डाँडाबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले पार्टीमा धेरैको यस्तै सुझाव आएको बताएका थिए। माओवादी केन्द्रका सचिव गणेश शाहका अनुसार सर्वोच्चको फैसलाको पूर्ण पाठ नआउँदासम्म गृह मन्त्रालय प्रधानमन्त्रीले आफैले राख्ने बताएका छन्। रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका छन्। भक्तपुरको बालकोट स्थित ओली निवासमा दुवैजनाबीच सत्ता गठबन्धनमा भएको सहमतिबारे छलफल भएको बताइएको छ। भेटमा रासोपा सभापति लामिछानेले सरकार गठन हुनुअघि सत्ता साझेदार दलहरूबीच पुस 10 गते भएको सहमति कार्यान्वयनमा समस्या आएको र सहमति अनुसार गृह मन्त्रालय आफ्नो पार्टीले पाउनुपर्ने अडान अध्यक्ष ओलीसँग राखेका थिए। भेटमा एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनबीच भएको सहमति कार्यान्वयनको पक्षमा आफू रहेको बताएको पनि लामिछानेको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले आफ्नो नागरिकताको विषयमा गरेको फैसला लगत्तै लामिछानेले प्रतिनिधि सभाको सदस्यता र मन्त्री पद गुमाएका थिए। उनले फेरि नेपाली नागरिकता बहाली गरेपछि रासोपाले गृहमन्त्री पाउनुपर्ने माग गर्दै नपाए सरकार नै छाड्ने चेतावनी दिँदै आएको छ। नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षको लागि धरोटीमा छोड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा निवेदन दर्ता गरेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीका अनुसार मंगलबार सन्दीपलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएको हो। 2 हप्ता अघि उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपियाँ धरौटी लिएर शर्तसहित छोडेको थियो। मुलुकी अपराध कार्यविधि संहिताको दफा 67 ले 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्राप्त प्रमाणले कसुर गरेकै देखियो भने थुनामा पठाउने स्पष्ट कानुन छ। 16 देखि 18 वर्षसम्मका बालिकामाथि बलात्कार गरेको कसुरमा 12 वर्षसम्म कैद सजाय हुन्छ। यो मुद्दामा पीडितको उमेर 17 वर्ष देखिएको छ। महान्यायाधिवक्ता कार्यालयले सन्दीपलाई थुनामा राख्नुपर्ने जिकिर गर्दा सर्वोच्च अदालतले प्रतिपादन गरेका दुई नजिर उद्धृत गरेको छ। तीमध्ये निर्णय नम्बर 8202मा भनिएको छ, थुनचेकलाई निषेध गर्ने हो भने कुनै पनि फौजदारी मुद्दाको अनुसन्धान प्रक्रिया नै सञ्चालन गर्न सकिँदैन। त्यसरी नै शङ्कित आरोपित समाजमा खुला रूपमा हिँड्न सक्ने भई समाजले नै असुरक्षित महसुस गर्नुपर्ने तथा प्रमाण नष्ट गर्न सक्ने उच्च सम्भावना रहन जानुका साथै कतिपय अवस्थामा त्यस्ता अभियुक्तहरूको जीव ज्यान नै खतरामा पर्न सक्ने हुन जान्छ। त्यस्तै निर्णय नम्बर 10/235मा भनिएको छ, प्रतिवादीले कसुर गर्दाको अवस्था परिस्थिति वरदातमा निजको भूमिका र कसुरबाट निजलाई हुन गएको वा प्राप्त भएको फाइदा र पीडित वा जाहेरवालालाई पर्न गएको क्षतिका साथै प्रतिवादीको आर्थिक हैसियतलाई समेत ध्यानमा राखेर कानुनी आधारहरूसँग मेल खाने गरी अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्ने वा विवेक सम्मत ढङ्गले धरौट, जेठा जमानत वा बैंक ग्यारेन्टी माग्नुपर्छ। यी दुवै नजिर विपरीत उच्च अदालत पाटनले लामिछानेलाई धरौटीमा छोड्न त्रुटिपूर्ण रहेको महान्यायाधिवक्ता कार्यालयको जिकिर रहेको छ। त्यस्तै पीडितको अवस्था र परिस्थितिलाई समेत उच्च अदालतले नजरअन्दाज गरेको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। यता बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेमाथिको निलम्बन नेपाल क्रिकेट संघ क्यानले फुकुवा गरेको छ। क्यानको पोखरामा मंगलबार बसेको केन्द्रीय कार्य समितिको बैठकले सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। तर क्यानका 7 जना केन्द्रीय सदस्यले बैठक बहिष्कार गरेका छन्। केन्द्रीय सदस्यहरू ऋषिराम गौतम सहित दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमितवीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरीले बहिष्कार गरेका हुन्। बलात्कारको आरोपमा सन्दीप पक्राउ परेपछि क्यानले उनलाई निलम्बन गरेको थियो। उच्च अदालत पाटनले उनलाई 20 लाख धरौटीमा छाड्ने निर्णय गरेदेखि नै क्यान उनको निलम्बन फुकुवा गर्ने र मैदानमा उतार्ने पक्षमा थियो। तर अदालतले उनलाई बलात्कार मुद्दामा सफाई दिइसकेको छैन। सन्दीपलाई बलात्कार मुद्दामा थुनामै राख्नुपर्ने मागसहित मंगलबार नै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा निवेदन दिएकै दिन क्यानले उनको निलम्बन फुकुवा गरेको हो। र विमान दुर्घटनाको घटनापछि पोखरामा 50% यात्रु घटेका छन्। अन्तर्राष्ट्रिय उडान अनिश्चित भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको मंगलबार ठिक एक महिना पुग्यो, तर विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छैन। आन्तरिक उडान भने भइरहेको छ। आजभोलि आन्तरिक प्रस्थान बिन्दुतिर पनि यात्रुको चाप कम भएको छ।
विमानस्थल सञ्चालनमा आएको 13-14 दिनसम्म यात्रुको खचाखच रहे पनि आजभोलि यात्रु संख्या नपुग्दा फ्लाइट संख्या खुम्चिएका छन्। यात्रु संख्या नपुग्दा 3 वटासम्म फ्लाइटलाई मर्ज गरेर एउटै फ्लाइट बनाएर उडान गरिएको छ। माघ 1 गतेसम्म पोखराबाट 48वटासम्म आन्तरिक उडान भएकामा त्यसपछि 26वटा फ्लाइटमा खुम्चिएको हो। पार्किङमा यात्रु कुर्ने ट्याक्सीको संख्यादेखि आवजावत गर्ने संख्यामा समेत कमी आएको छ। यसको परिदृश्य आउनुमा माघ 1 मा यति एयरलाइन्सको ATR जहाज दुर्घटना प्रमुख कारण मानिएको छ। विमानस्थलको तथ्याङ्कले पनि पोखरामा जहाजबाट यात्रा गर्नेको संख्या घटेको देखाएको छ। दुर्घटना अघि पोखराबाट प्रतिदिन 48वटासम्म उडान हुने गरेको विमानस्थल सञ्चालक प्रमुख विक्रम गौतमले बताए। उनका अनुसार अहिले यात्रुको संख्या घटेपछि विमानको फ्लाइट पनि घटेको छ। यो पर्यटक आउने सिजन होइन, तर विमान दुर्घटनाले पनि यात्रुहरू घटेको सत्य हो। मानिसमा आइकोलोजिकल असरले यात्रुको संख्या पहिलेको तुलनामा कम देखिन्छ, प्रमुख गौतमले भनेका छन्। पोखराबाट कुनै दिन 4000 यात्रुसम्म आवजावत गरेको विमानस्थलको रेकर्ड छ। बुद्ध एयरको मात्र 17वटा फ्लाइट हुन्थ्यो। सोमबार विमान मार्फत पोखरा भित्रने र बाहिरिने यात्रुको संख्या 1300 थियो। यो संख्या निरन्तर वृद्धि होला, प्रमुख गौतमले अपेक्षा जनाएका छन्। माघ 1 गते 2600 यात्रुले विमानस्थल मार्फत यात्रा गरेका थिए। विमान दुर्घटनापछि 1500 भन्दा माथि यात्रुको संख्या पुग्न सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 15 दिनमै सेती खोजमा यति एयरको विमान दुर्घटना पर्यो। 4 चालक दल सहित 68 यात्रु गरी 72 जना सवार यति एयरलाइन्सको विमान दुर्घटनापछि पोखरामा मात्र होइन देशभरि नै हवाई यात्रु घटेको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा देखिएको छ। यता नागरिक उड्डयन प्राधिकरणले फेब्रुअरी 23बाट अन्तर्राष्ट्रिय उडान गर्ने घोषणा गरेको थियो, तर उडान हुने दिन नजिकिँदा पनि यसका लागि क्यानमा हालसम्म कुनै पनि एयरलाइन्सले अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने अनुमति पाएका छैनन्। दुर्घटनापछि पोखराबाट जोमसोम, भरतपुर, नेपालगञ्ज लगायतको उडान समेत हुन नसकेको विमानस्थल प्रमुख विक्रम गौतमले बताएका छन्। हवस् त आजको लागि क्राइम बुलेटिन यति नै। स्वच्छ, संयम र सतर्क रहनुहोला। आफ्नो प्रतिक्रिया कमेन्टमा भन्न नभुल्नुहोला। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।